मार्केट आज पनि घट्यो। नेप्से -25 अङ्कले घटेको छ। त्यस्तै सबसे धेरै घटेको भनेको लाइफ इन्सुरेन्स -216 अङ्कले। अब यो मार्केट कहिलेसम्म घट्ला त? तपाईँले हेर्न सक्नुहुन्छ, मैले पहिलाको भिडियोमा पनि भन्दै थिएँ मार्केट आज पनि करेक्सन लिन सक्छ भनेर। किनभने जति बेला मार्केट बढेको थियो यहाँनिर एउटा ग्याप क्रिएट भएको थियो, त्यसलाई भन्छ सिएमई ग्याप। त्यो ग्याप चाहिँ मार्केट बुल किक भएर चाहिँ एउटा सर्टेन प्राइसलाई चाहिँ कट अफ गरेर माथि गएको हुन्छ। त्यसलाई चाहिँ फिल गर्नको लागि चाहिँ मार्केट जहिले पनि फर्केर आउँछ। त्यो फर्केर आउने टाइम पिरियड चाहिँ कहिले 2 दिनमा फर्किन्छ, कहिले 3 दिनमा फर्किन्छ, कहिले विक मन्थ पनि लाग्न सक्छ, तर त्यो धेरै जसो चाहिँ फर्किन्छ नि। अब यो केसमा पनि त्यही भइरहेको छ। अब यो मार्केटले higher high higher low higher high higher low बनाउने क्रममा यो सिएमई ग्याप क्रिएट भएको थियो। यो सिएमई ग्यापलाई मार्केटले फिल गरेको छ। अर्को तलतिर एउटा सानो सिएमई ग्याप पनि यहाँ छ। मार्केटले यसलाई पनि फिल गर्नको लागि आउँछ, धेरै प्रोभाबिलिटी छ। त्यो चाहिँ 2780सम्म मार्केट आउँछ कि भन्ने प्रिडिक्सन हो हाम्रो चाहिँ। त्यस्तै गरेर भोल्युम पनि खासै राम्रो छैन अहिले त, 3 दिन भयो घट्दैछ भोल्युम प्रिडिक्ट प्राइस भोल्युम घट्दैछ। त्यही भएर एकचोटि मार्केट बाउन्स अप हुनको लागि चाहिँ 2770 80तिर आएर एकचोटि बाउन्स हुनसक्छ। स्टक आरएसआई पनि यो तलतिर जाँदैछ। एमएसिडीको पनि यो रिभर्सल देखाइरहेको छ यसले। ग्रिन भनेको तपाईँको भोल्युम एकदम राम्रो भएको, जब यो फिक्का हुँदै जान्छ त्योबाट चाहिँ मार्केटबाट पैसा सेलिङ गरेर मान्छेहरू बजारबाट निस्किँदैछ भनेर सोच्दा हुन्छ। आज नेप्सेमा कारोबार चाहिँ 10 अर्बको भए तापनि यो चाहिँ बाइङ भन्दा पनि सेलिङ प्रेसर धेरै छ यसमा। त्यही भएर आज हेर्न सक्नुहुन्छ तपाईँले एक्सट्रिम फियरमा छ अहिले मार्केट। जुन तरिकाले मार्केट घट्यो हिजो 3 दिनदेखि, त्यो अनुसार चाहिँ मार्केट एक्सट्रिम फियरमा छ। एक्सट्रिम फियरको मतलब के हो त? किन्ने बेला हो कि होइन? एक्सट्रिम फियरको मतलब तपाईँले फर्स्ट बाई आफ्नो यहाँ गर्न सक्नुहुन्छ। जहिले पनि 3वटा पार्टिसियनमा बाई गर्नुपर्ने हुन्छ। सपोज तपाईँसँग 100 रुपियाँ छ, 100 रुपियाँको सेयर किन्नुहुन्छ भने 30 रुपियाँको सुरुमा किन्ने, त्योभन्दा तलतिर घटिसकेपछि फेरि अर्को सपोर्टमा 30 रुपियाँको किन्ने, त्यसपछि लास्ट प्राइसमा चाहिँ तपाईँको घट्दाखेरि चाहिँ 40 रुपियाँ बाँकी हुन्छ, त्यो 40 रुपियाँ डिप्लोय गर्ने लास्टमा चाहिँ। त्यसरी तपाईँले डिप्लोय गर्दाखेरि आफ्नो क्यापिटलहरू सेभ हुन्छ। डब्लुएसिसी पनि तपाईँको तलतिर आउँछ। अब हामीले म्युचुअल फन्ड त जस्ताको त्यस्तै भइहाल्यो। हाइड्रो पावरमा के छ त? हाइड्रो पावर आफ्नो अल टाइम हाईको इन्डेक्समा छ। आफ्नो अल टाइम हाईको रेसिस्टेन्सलाई यसले क्रस गर्न खोजे तापनि मार्केटको सेलिङ भोल्युम धेरै आएर यो आफ्नो रेसिस्टेन्सभन्दा तलतिर क्लोजिङ गर्छ daily. So it will come down to 3521, यहाँसम्म चाहिँ रिटेस्ट गर्नलाई आउन सक्छ है हाइड्रो पावर। माइक्रो फाइनेन्स पनि आफ्नो अप ट्रेन्डमा गइरहेछ, एकचोटि बाउन्स हुनसक्छ माइक्रो फाइनेन्सहरू चाहिँ। होटल सेक्टर के भइरहेछ त? होटल सेक्टर पनि आफ्नो अप ट्रेन्डमै छ। अब एकचोटि करेक्सन आउँदैछ अरे, अब यो 6556को रेन्जमा एकचोटि आउन सक्छ। यहाँ आयो भने चाहिँ तपाईँहरूले अब होटल सेक्टरको कुन जुन पनि सेयरहरू हुन्छ त्यो एकचोटि किन्नलाई सोच्नुहुन्छ। सबसे स्ट्रङ भनेको अहिले भनेको लाइफ इन्सुरेन्सहरू छ। लाइफ इन्सुरेन्सले चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरिरहेछ। यसको विकली क्यान्डलमा हेर्नुहुन्छ भनेदेखि चाहिँ लाइफ इन्सुरेन्सले एकदम राम्रो डब्लु प्याटर्न यहाँ बनाइरहेछ। तपाईँको यो डब्लु प्याटर्न जहिले पनि डब्लु प्याटर्नमा चाहिँ के हुन्छ, तपाईँको आफ्नो यो नेक लाइनबाट माथि सपोर्ट लिएर बस्यो भने यसको हाई कहाँसम्म जान्छ त्यहाँसम्म गएर चाहिँ यसले रिटेस्ट गरेको छ। त्यसको हाईसम्म गएर यसले रिटेस्ट गरेको छ। एकचोटि यहाँ रिटेस्ट गरेर आइसकेपछि लाइफ इन्सुरेन्समा पनि तपाईँले किन्न सक्नुहुन्छ। एचएलआई एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ एचएलआईले। अब डेलीमा हेर्नुहुन्छ भने एचएलआई पनि अब आफ्नो यो जुन रेसिस्टेन्स छ यसको, त्यसलाई एकचोटि टच गरेर रिटेस्ट गरेर अब तलतिर झर्दैछ। यो पनि यसको पनि भोल्युम खासै छैन डेली चार्ट फ्रेममा। अब यो पनि एकचोटि तलतिर आउन सक्ला। अब मार्केटले के जनाउँछ त? अब यो करेक्सन अहिले सक्यो कि बाँकी नै छ? अब तपाईँले यो हेर्नुहुन्छ भने, चार्ट हेर्नुहुन्छ भने तपाईँको यो तिनवटा नन स्टप तिनवटा बियरिस क्यान्डल बनेको छ। तिनवटा बियरिस क्यान्डललाई आज मार्केटले सस्टेन गर्न सकेन। त्यही भएर यो मार्केट चाहिँ 2770 80तिरको रेन्जमा आएर एकचोटि बाउन्स लिन सक्छ। त्योभन्दा अगाडि चाहिँ बाउन्स ब्याक हुनलाई अलिक गाह्रो पर्ला। अब बाइङ रेन्जमा भनेको हाम्रो कुन कुन छ त? एनटिसीले आफ्नो मुभिङ एभरेजलाई टच गरेको छ, यसमा चाहिँ फर्स्ट इन्ट्री गर्न सकिन्छ हामीले। अर्को शिवम सिमेन्ट छ, शिवम सिमेन्टले पनि राम्रो पर्फर्मेन्स गरेको छ। अब यो पनि एकचोटि तपाईँको बाइङ रेन्ज भनेको 525 24तिर आयो भने तपाईँले हेरेर आफ्नो फर्स्ट इन्ट्री गर्न सक्नुहुन्छ। अप्पर तामाकोसीले पनि आफ्नो 200 मुभिङ एभरेजलाई टच गरेर माथि एकचोटि गएको थियो, यसले फेरि एकचोटि रिटेस्ट गर्न आउने छ यसमा। जब यो 200 MA लाई रिटेस्ट गर्न आउँछ तपाईँहरूले यहाँ 200 को रेन्जमा किन्न सक्नुहुन्छ। इन्ट्री तपाईँको फर्स्ट इन्ट्री त्यहाँ हुन्छ। अनि सेकेन्ड इन्ट्री तपाईँको यदि यो तलतिर गइहाल्यो भने तपाईँको सेकेन्ड इन्ट्री भनेको 160 170मा हुनेछ। अब ओभरअल मार्केटको ट्रेन्ड भनेको अपवार्डै देखिरहेको छु मैले चाहिँ। यो सर्ट टर्मको लागि जति पनि सेलिङ प्रेसर आए पनि मार्केटले लिक्विडेसन ग्र्याब गर्नको लागि हो। लिक्विडेसन ग्र्याब गरिसकेपछि मार्केट एकचोटि फेरि बाउन्स भएर आफ्नो 3000को रेसिस्टेन्सलाई, अल टाइम हाईलाई एकचोटि रिटेस्ट गर्न जान्छ। ल, आजको मार्केट चाहिँ अब यस्तै नै छ। अब भोलिको मार्केटले के जनाउँछ लाग्छ, भोलि पनि एकचोटि करेक्सनै आउनुपर्ने हो। यो मार्केट 2780 टच नभइकन मार्केट माथि नजाला जस्तो देखिरहेको छ। तर इनकेस केही न्युजहरू आएर गयो भने त गइहाल्यो, त्यही पनि let's see अब मार्केटमा भोलि के हुनेछ।